गुड मर्निङ साथीहरू, गुड मर्निङ, नमस्कार साथीहरू, नमस्कार है। सबैजना आरामै हुनुहुन्छ भन्ने आश गर्दछु हैन। आज चाहिँ म यही मेरै काम गर्ने ठाउँदेखि भिडियो बनाउनु मन लाग्यो हैन। मेरै काम गर्ने ठाउँमा छु अहिले म। आजको मेरो टपिक चाहिँ मलेसियाकै बारेमा हैन। म यहाँ सेक्युरिटी गार्ड गर्छु हैन। चाहिँ केही सुझाव सल्लाह हैन, मेरो साथीभाइहरूलाई हैन केही सुझाव सल्लाह चाहिँ दिउँ भनेर चाहिँ यो म चाहिँ यो भिडियो बनाइरहेको छु हैन। र चाहिँ सुझाव सल्लाह दियो भने साथीहरूलाई केही सहुलियत हुन्छ हैन, र केही कुराहरू जानिन्छ बुझिन्छ हैन। अहिले इन्टरनेटको जमाना छ, अहिले अनलाइनको जमाना छ, युट्युब छ हैन, टिकटक छ। सुझाव सल्लाह सन्देश चाहिँ आफूले जानेको कुराहरू दिन सकिन्छ। अनि आजको विषय चाहिँ मलेसियाको जुन साथीहरू हैन, कोही साथीहरू पनि हैन अवैधानिक बस्नुभएका साथीहरू त्यस्तो बाई अस हैन, बाई चान्स हैन, अब इनकेस त्यस्तो ब्याड लक एकदम त्यस्तो नहोस् हैन, त्यस्तो परिआएको खण्डमा चाहिँ के गर्ने? यहाँ अब कुनै चिजमा अब छापामा परिएला हैन, अब अचानक इनकेसमा केही उसमा परिएला हैन, त्यस्तो बेलामा यो अवैधानिक बसेका साथीहरूलाई मेरो एउटा सुझाव सल्लाह, मेरो एक्सपिरियन्स अनुसार के गर्दा चाहिँ राम्रो हुन्छ। जस्तै हामी त्यतिखेर परियो भने हैन, अब जस्तै त्यस्तै केसमा परियो भने हैन, पुलिसले इमिग्रेसनले छापा हानेको बेलामा हैन परियो भने त्यतिखेर हामीले इम्पोर्टेन्ट कुरो चाहिँ हामीले के गरेको हुनुपर्छ, त्यो चाहिँ एकदम अब कतिपय हामीले ख्याल नगरेको हुनसक्छ हैन। यो भिडियोले गर्दाखेरि हामीले अलर्ट भइन्छ हैन, अनि यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्छ, यो फ्युचरमा यस्तो हुने रहेछ भन्ने एउटा सुझाव सल्लाह पनि दिन्छ यो मेरो नेपाली ब्लग 25ले हैन। अनि यो चाहिँ अन्त्यसम्म हेर्नुहोला, सबै कुरा सुन्नुहोस्, सबै कुरा बुझ्नुहोस्, अन्त्यसम्म हेरिदिनु होला अनि साथ गरिदिनु होला, अनि ट्याक्क बेल आइकन पनि दबाइदिनु होला हैन, सब्सक्राइब पनि गरिदिनु होला हैन। र आज मेरो मेन पोइन्ट भनेको यहाँ अवैधानिक बस्नुभएका साथीहरू मलेसियामा अनि अचानक बाई इनकेस त्यस्तै ब्याड लकले समात्यो भने हामीले के गर्नुपर्छ त? हामीले सर्वप्रथम हाम्रो उसमा के हुनुपर्छ त? त्यो हामीलाई नभई नहुने त्यो चाहिँ कुराहरू चाहिँ हामीले गरेको हुनुपर्छ हेर्नुहोस्। अनि त्यो समात्यो भने सबभन्दा सर्वप्रथम कुरो हो तपाईँको साथीकोमा, विश्वासिलो साथीकोमा हैन, विश्वासिलो आफूले जुन विश्वास गरिन्छ, सकेसम्म आफ्नै रिलेटिभ होस्, सकेसम्म आफ्नै गाउँघरको रिलेटिभ्स होस्, गाउँघरको मान्छे होस्, साथीहरू होस्, उसकोमा चाहिँ हामीले पैसा राख्नुपर्छ हैन। जस्तै बाई इनकेस हामीलाई त्यस्तै भयो भने पछि त्यो पैसाले त्यो काम लाग्योस् हामीलाई हैन। हामीलाई टिकट काटेर उडाउने त्यो साथीले, त्यो हाम्रो आफन्तले उडाउन काम लाग्योस् हैन। त्यो टिकट चाहिँ त्यो पैसाले किन्छ अनि हामीलाई उडाउँछ हैन। हामीले स्ट्यान्डबाई चाहिँ यहाँको 2000 समथिङ हैन साथीकोमा राख्ने। यदि हामी इलिगल छौँ भने, अवैधानिक छौँ भने मलेसियामा हैन, 2000 म्याक्सिमम 1500 2000 म्याक्सिमम् आफ्नो साथीकोमा, आफ्नो आफन्तकोमा, मलेसियामा भएका है, फेरि मलेसियामा अब भिसा भएका आफ्नो आफन्त, आफ्नो मान्छेहरू, आफ्नो गाउँठाउँको त्यस्तो साथीहरूको हातमा चाहिँ 1500 रिङ्गेट अथवा 2000 रिङ्गेट जसरी भए पनि राख्ने। त्यो राख्यो भने हामीलाई के हुन्छ भने सरी है, यता ओनर आइरहेको थियो, गेट खोलिदिनु पर्यो, त्यही भएर हामीलाई के हुन्छ भने अब त्यो पैसाले होइन टिकट किनेर उडाउन एकदम सजिलो बनाउँछ होइन, धेरै बस्नु पर्दैन जेलमा होइन। अब जस्तै पछि यो पछि अर्को भिडियोमा पनि भन्दछु, पक्रिन्छ भने के के गर्छ, यो मैले मेरो आफ्नो होइन सुनेअनुसार मैले तपाईँलाई म भन्ने छु अर्को भिडियोमा। धेरै साथीहरूले पनि पक्रेको धेरै कहानीहरू छ होइन, त्यो पनि म भन्ने छु होइन, अर्को चाहिँ ब्लगमा भन्ने छु। अनि तपाईँको फोन नम्बर, आफन्तको फोन नम्बर फोनमा होइन, फेरि फोनमा पनि राख्नु होला। अब फोनमा त सेभ भइरहेको हुन्छ आफ्नो आफन्तको, आफ्नो साथीहरूको होइन। नम्बर 1 पैसा राख्ने साथीहरूकोमा होइन, बाई इनकेस पक्रियो भने त्यो टिकट काटेर पठाउन सकोस् त्यो साथीले होइन। अनि नम्बर 2 तपाईँको फोन नम्बर फोनमा त सेभ भइरहेको हुन्छ, अनि फोन बुकमा लेखेर राख्नु होला। फोन बुकमा लेखेर राख्यो भने फोन अब कस्तो यहाँको मलेसियाको चाहिँ पुलिसहरूले, इमिग्रेसनहरूले समात्यो भने फोन पहिल्यै जपट गरिदिन्छ, फोन पहिल्यै राखिदिन्छ, हेर्नुहोस्, फोन गर्न दिँदैन। त्यो एउटा मैले सुनेर आएको छु, साथीहरूले, धेरै साथीहरूले भनेको छ। अनि यो चाहिँ फोन बुक आफ्नो उसमा राख्नु होला, पर्समा लेखेर आफ्नो त्यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट फोन बुकहरू होइन राख्नु होला। त्यो राख्यो भने अब फोन गरेर म यहाँ छु, यो लोकेसनमा छु भन्न काम लाग्छ होइन। जस्तै बाई इनकेस पक्रेको बेला, समातेको बेला त्यतिखेरै डाइरेक्ट तपाईँले फोन गर्न सक्यो भने, लोकेसन दिन सक्यो भने तपाईँको साथीलाई झनै राम्रो होइन। अनि फोन बुक होइन, फोन बुक, फोन नम्बरहरू चट्ट लेखेर राख्नु होला। By chance by in case phone गर्न दिएन होइन, फोन हरायो भने आफ्नो पर्सको, आफ्नो फोनमा अब ब्याट्री सिद्धिन्छ होइन, बाई इन केस त्यस्तो भयो भने पछि अब पछि आफ्नो जेलको अवधि चाहिँ सिद्धाइसकेपछि तपाईँले चाहिँ पुलिसहरूले होइन, इमिग्रेसनहरूले फोन गर्न दिन्छ उहाँदेखि होइन। आफ्नो आफन्तलाई, आफ्नो साथीहरूलाई फोन गर्ने, म यहाँ छु, म यो लोकेसनमा छु भनेर भन्ने होइन। अनि भनिसकेपछि तपाईँको त्यहाँ लोकेसन म यो जेलमा छु होइन, म यो उसमा छु, म यो लोकेसनमा छु भनेर थाहा दिने। यो मेरो मेन पोइन्ट भनेको अवैधानिक बस्नुभएका नेपाली साथीहरूलाई हो है, यो मेरो सुझाव सल्लाह। चाहिँ लोकेसन दिन सकिन्छ होइन। फोनमा त अब फोन नम्बर छ, ब्याट्री सिद्धिन्छ, त्यतिखेर ब्याट्री सिद्धिएको हुन्छ, कहाँ चार्ज गर्ने जेलमा होइन, क्याम्पमा गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ फोन बुकमा चाहिँ लेखेर राख्नु होला आफ्नो आफन्तको, आफ्नो साथीहरूको होइन। म यो लोकेसनमा छु, म यहाँ छु भनेर भन्नुहोला। अनि त्यतिखेर सहज हुन्छ, सजिलो हुन्छ होइन, सजिलो हुन्छ आफ्नो आफन्तलाई, आफ्नो अब जुन साथीहरूलाई पैसा राख्न दिइएछ हैन, सकभर त आफ्नै अब विश्वासिलो साथीहरू हैन, भिसा भएको हैन, आफ्नै गाउँठाउँको, आफ्नै अब आफ्नै उसको त्यस्तो ठाउँको हैन, आफ्नै गाउँठाउँको आफ्नै आफन्तकोमा पैसा राख्नु, जसरी पनि राख्नु होला, पछि काम लाग्छ। बाई इनकेस भगवानको कृपाले त्यस्तो नहोस्, बाई इनकेस त्यस्तो भयो भने चाहिँ यस्तो गर्नु होला भन्ने मेरो एउटा सुझाव, मेरो एडभाइस, यो म तपाईँहरूलाई नलेज दिन गइरहेको छु। के गर्ने साथीहरू, काम पनि गर्नुपर्छ हैन। अब यहाँको चाइनिजहरूको अब के गर्ने, काम गरेपछि अब यता गेट खोल्नुपर्छ साथीहरू, गेट हैन, यो गेट हो, चट्ट गेट बन्द गर्ने, लाउने, खोल्ने हैन, सबै कुरा यहीँबाट हुन्छ। यहाँ सिसिटिभी छ, सिसिटिभी हेर्नुहोस्, यहाँ चट्ट सिसिटिभी, यता सिसिटिभी छ हैन। अनि साथीहरू हैन, एकदम फोन बुक चाहिँ अनिवार्य लेखेर राख्नु होला हैन, पछि काम लाग्छ। भगवानको कृपाले त्यस्तो नहोस्, कसैलाई पनि नहोस्, अथवा अचानक by in case bad lock हुनसक्छ नि त मान्छेमा, बाजा बजाएर आउँदैन ब्याड लक, अनि दसैँ त बाजा बजाएर आउँदैन। के गर्ने साथीहरू, सलाम दिनै पर्यो हैन, रेस्पेक्ट गर्नै पर्यो हैन। अरूको नुन पानी खाएपछि पैसा गाह्रो छ हेर्नुहोस् कमाउन हैन। त्यही भएर साथीहरूले धेरै चाहिँ पैसा चाहिँ वेस्ट नगर्नु होला, बेलामा काम लाग्छ। बरु नेपाल गएर रमाउने, यहाँ चाहिँ रमाउने चाहिँ कोसिस नगर्नु होला हैन। गाह्रो छ हेर्नुहोस् अरूको अन्डरमा काम गर्न हैन। त्यही भएर चाहिँ धेरै ख्याल गर्नु होला, एक रुपियाँ कमाउन धेरै गाह्रो छ। अनि चाहिँ यो मेरो आजको टपिक चाहिँ मेरो हैन नेपाली साथीहरू हैन, नेपाली साथीभाइहरू मलेसियामा अवैधानिक बस्नुभएका छ भने मेरो यो सुझाव सन्देशले काम लागोस् हैन। तपाईँहरूले ध्यान दिनुहोला हैन। यदि तपाईँहरू कोही साथीहरू त्यस्तो इलिगल हुनुहुन्छ, अवैधानिक रूपमा बस्नुभएको छ भने यो मेरो सुझाव सल्लाह हो, युज गर्नुहोला हैन। युज चाहिँ अवश्य गर्नुहोला। यो मेरो एक्सपिरियन्स अनुसार हैन, मेरो सबै एक्सपिरियन्स अनुसार तपाईँहरूलाई म भन्दैछु। सलाम दिनै पर्यो। के गर्ने, अरूको नुन पानी खाँदा त्यतिकै अब पैसा त्यो गाह्रो छ हो साथीहरू। र चाहिँ अब गाह्रो छ साथीहरू पैसा कमाउन हैन। यता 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 किन हेर्छ, उता किन हेर्छ साथीहरू भन्नु होला हैन। उता सिसिटिभी पनि हेरेको हेर्नुहोस्, सिसिटिभी छ उता, चट्ट सिसिटिभी गाडीहरू आउँछ, गेट खोलिदिनु पर्यो हैन। गाह्रो छ हो साथीहरू पैसा कमाउन। मलेसियामा धेरै साथीहरूले पैसा राम्रो कमाएको छ हैन, नकमाएको होइन, राम्रो लाग्छ हैन। अब नेपालमा नि धेरै जीविकाहरू चलिरहेको छ हैन। अब नेपालमा नि म अहिले दुईचोटि भयो छुट्टी आउने जाने गरेको। पहिला इलिगल बस्थेँ हैन, इलिगल बसेको थिएँ। सबै आफ्नै टाकटुकै पासपोर्ट बनाएँ। 2000 कतिमा, 2004मा, ए 2003मा पासपोर्ट बनाएँ। त्यही साल पासपोर्ट बनाएँ, त्यही साल भिसा लाएँ, त्यही साल चाहिँ नेपाल गएँ। अहिले दुईचोटि भयो। अहिले यो एकचोटि त 6 महिना बसेर आएको, 6 महिना बसेर आएँ साथीहरू। नेपाल अहिले धेरै राम्रो लाग्छ, खुसी लाग्छ होइन। नेपाल धेरै राम्रो हुँदैछ होइन, केही राम्रो हुँदैछ। अब एयरपोर्टहरू होइन, उहाँ नेपालको अब ठ्याक्कै एयरपोर्ट पनि विदेश जस्तै देखिन्छ अहिले। टोइलेटहरू होइन, सबै चिजको राम्रो छ कि। मैले मेरो एक्सपिरियन्स अनुसार गएँ, अनुभव। अब नेपालको एयरपोर्ट पनि हेरेँ, देखेँ, धेरै राम्रो छ अहिले, राम्रो हुँदैछ। हो, यस्तो मान्छेलाई चाहिने भनेको सुविधा हो नि त। अब अहिले धेरै कुछको चाहिँ सुविधाहरू अब टाइम अनुसार, समय अनुसार त अब देश कहाँबाट कहाँ पुगिसक्यो, तर समय अनुसार त ढिलाइ त ढिलाइ नै हो नेपालको विकसित होइन, विकास। तर चाहिँ अहिले धेरै राम्रो छ टोइलेटहरू होइन। सबभन्दा अब टोइलेट, बाटोघाटो होइन, बाटो, नेपालको बाटोहरू त्यो सबै ठिक हुनुपर्छ होइन। पानीहरू होइन, खानेपानीहरू सबै चिजको चाहिँ बिस्तारै बिस्तारै सुविधा भइरहेको छ। अब बालेन सरले पनि धेरै राम्रो गर्नुभएको छ काठमाडौँमा होइन। उहाँलाई पनि धेरै राम्रो लाग्छ। उहाँ स्वतन्त्र मान्छे हो, धेरै राम्रो लाग्छ उहाँको चाहिँ प्रोग्रेस होइन, धेरै राम्रो लाग्छ। उहाँको सिद्धान्त, आफ्नो देश विकास गरौँ, जनतालाई सुविधा दिउँ होइन। ल हुन्छ साथीहरू, अब चाहिँ म अर्को ब्लगमा आउनेछु, यही मलेसियाकै नयाँ टपिकमा आउनेछु। अर्को ब्लगमा आउँदाखेरि सब्सक्राइब चाहिँ गर्नुहोला है। नयाँ टपिक लिएर आउँदा तपाईँको फोनमा नोटिफिकेसन आउँछ, चट्ट हेर्नुहोला, जान्नुहोला, बुझ्नुहोला होइन, एडभाइस लिनुहोला होइन, नलेज लिनुहोला। ताकि अब कोही साथीहरू वैधानिक हुनुहुन्छ, कुनै बेला अब त्यस्तै बाई चान्स होइन, त्यस्तै अब भाग्नु पर्ला होइन, तलब राम्रो नहोला होइन, भाग्नु त राम्रो हुँदै होइन होइन, बाई चान्स त्यस्तै होला होइन। यो एडभाइस लिइराख्नु भयो भने काम लाग्छ, लिइराख्नु होला होइन। सब्सक्राइब टक्क दिनु होला, फलो टक्क गर्नु होला, सेयर साथीहरूलाई सेयर पनि गरिदिनु होला, ताकि साथीहरूलाई पनि थाहा होस् होइन। अनि चाहिँ यो म चाहिँ अहिले चाहिँ म राख्न चाहन्छु र धन्यवाद तपाईँहरूलाई यो मेरो नेपाली ब्लग 25लाई हेरिदिएकोमा। Thank you so much for watching. I love you guys. सबैजनालाई I love you भन्न चाहन्छु। म चाहिँ अहिले चाहिँ म बन्द गर्न चाहेँ यो मेरो भिडियो। म अर्को टपिकमा आउनेछु। अर्को चाहिँ भिडियो आउँदासम्म आराम कुशल रहनु होला। Thank you so much guys for watching. Okay, bye.